आम नेपाली अझै लगानीकर्ताहरूको हैसियतले यो 2083/84 सालको बजेट सुन्न चाहिँ म आफै एकदमै एक्साइटेड थिएँ, तर मेरो यो एक्साइटमेन्ट चाहिँ धेरै बेर टिकेन। लास्टै पोजिटिभ भएर मक्ख परेर बसेको थिएँ। थोरै थोरै भन्दै सरकारले उल्टै क्यापिटल गेन ट्याक्स पो बढाइदियो। यो त फकाई फकाई आश देखाएर ढाडमा तेल लगाएर लात्ते लातले हानेको जस्तो भयो। सर्ट टर्म या एक वर्षभन्दा कमको लगानीको नाफामा 7.5% लाग्ने कर बढेर चाहिँ 10% पुगेको छ। हजारमा भर्नुभएको आइपिओ 10,000मा बेच्दा 9,000को नाफामा पहिला चाहिँ 675 रुपियाँ चाहिँ कर तिर्नु पर्थ्यो, अबदेखि 900 रुपियाँ चाहिँ कर तिर्नुपर्ने भयो। सर्ट टर्ममा मात्र ट्याक्स बढाएर सरकारले लङ टर्म लगानीलाई चाहिँ प्रोत्साहन गरेको भए चाहिँ छुट्टै रमाइलो हुन्थ्यो, तर सरकारले long term capital gain tax पनि 5%बाट बढाएर चाहिँ 7.5% पुर्याइदिएको छ। यो कुरा हामी लगानीकर्ताहरूको लागि चाहिँ अलिक खल्लो नै भयो। यो खल्लोपनलाई काउन्टर गर्न चाहिँ सरकारले के के राम्रो कुराहरू ल्याएको छ त्यो पनि हेरौँ है त। सरकारले एनआरएनलाई लगानी गर्न चाहिँ सहज र सजिलो बाटो खोलिदिएको छ। अब गैर आवासीय नेपाली, विदेशमा बस्नुभएको नेपालीहरूले पनि नेपाली बजारमा लगानी गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। यसले नेपाली मार्केटमा चाहिँ नयाँ पैसाहरू इन्जेक्ट हुन्छ। अर्को, नेप्से रिस्ट्रक्चरिङ गरेर इन्ट्राडे, सर्ट सेलिङ, डेरिभेटिभ जस्ता नयाँ प्रोडक्टहरू पनि छिटै नै नेपाली बजारमा पनि भित्रने भएको छ। फ्लोटेड सेयर एकदमै कम भएका राष्ट्रिय बीमा कम्पनी लिमिटेड आरबिसिएल र विशाल बजार कम्पनी बीबीसीको फ्लोटेड सेयर पनि सरकारले चाहिँ बढाउने भएको छ। यसले बजारलाई कम्पिटेटिभ र चलायमान बनाउने देखिन्छ। बैंक तथा वित्तीय संस्थाको एनपिएललाई केही हदसम्म सुधार्न एसेट म्यानेजमेन्ट कम्पनी छिट्टै नै ल्याउने, सहरी क्षेत्रमा भवन बनाउन अनिवार्य इन्सुरेन्स गर्नुपर्ने, यसले चाहिँ नन लाइफ इन्सुरेन्सको व्यवसायलाई चाहिँ थप बलियो बनाउने देखिन्छ। अब इन्सुरेन्स कम्पनीहरूले पनि कम्तीमा 20% चाहिँ नेपाल रिइन्सुरेन्स कम्पनीबाट नै रिइन्सुरेन्स गर्नुपर्ने व्यवस्था ल्याइएको छ। क्यापिटल गेन ट्याक्स बढ्दा सर्ट टर्ममा मार्केटले जसरी रियाक्ट गरे पनि लङ टर्ममा देशको इकोनोमी चाहिँ बलियो हुँदै गए शेयर बजार आफै नै बलियो हुँदै जानेछ। ओभरअलमा यसपालिको बजेट चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियोमा केही सुधार्नु पर्ने छ भने पनि लेखिदिनु होला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा धन्यवाद।